नेतृत्व कस्तो हुन्छ भन्दा दुई प्रकारको हुन्छ। एउटा नेतृत्व हुन्छ सिसा कलम जस्तो। सिसा कलम भनेको तिखारिएर आफू खिँदै जाने, आफू खिँदै जाने तर पाना भर्दै जाने, लेख्दै जाने, जनताका लागि, अरूका लागि, राष्ट्रका लागि, समाजका लागि म सकिन्छु तर म केही न केही दिएर जान्छु भन्ने एउटा सिसा कलम नेतृत्व हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो खालको नेतृत्व खोजेको छ। हामी कहाँ आउनुभएका नेतृत्वहरू जम्मै सिसा कलम रूपी नेतृत्वहरू हुनुहुन्छ भन्ने भावबाट आफूलाई पनि प्रशिक्षित गर्नु छ हामीले। र साथसाथमा यसको विकल्पमा अर्को नेतृत्व हुन्छ, सिसा कलम सँगसँगै टाँसिएर बसेको हुन्छ। त्यो इरेजर हो, मेट्ने हो। त्यो मेट्ने के हुन्छ? गजधम्म बस्छ। त्यसले के गर्छ? सिसा कलमले लेखेको पनि मेट्दै मेट्दै जान्छ, आफू पनि सकिन्छ, मेट्दा आफू पनि खिँदै खिँदै जान्छ। अन्तिममा सिसा कलमले लेखेर गएको चिज पनि सक्छ, आफू पनि सकिन्छ। अर्काले गरेको पनि गरे भन्दैन, मेरै पालामा गर्ने हो भन्छ, तर गर्न पनि केही नै गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा ती इरेजर रूपी नेतृत्वलाई चाहिँ हामी स्थापित गर्न दिँदैनौँ, हुँदैनन् तिनीहरू कहीँबाट पनि। हामीलाई म होइन मेरो साथी, म सके पनि अर्को, म नहुँदा पनि अर्को हुँदा पनि मलाई ठिक छ भन्ने खालको भावबाट आफूलाई प्रेरित गर्न सक्ने त्यस्तो नेतृत्वको छत्र छायामा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू बस्न अग्रसर छन्, रुचाइराखेका छन्। त्यो भावबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई माथि उचाल्न खोजिराखेका छौँ।